लप्चूमा चाहिँ अब सबभन्दा पहिला गाडी धुने चाहिँ उहीँ लाटा। त्यति बेला चाहिँ यङ थियो क्या, हामीले उयो गरेको ह्यान्डसम थियो, ह्यान्डसम थियो त्यो बेला त, ह्यान्डसम थियो, ह्यान्डसम ह्यान्डसम थियो हो। अहिले त अब निकै एज पनि गएछ बिचरा। र यो चाहिँ लप्चू पेसोकमा चाहिँ ऊ चाहिँ युवा स्वनिर्भरको स्रोत नै हो, युवाहरूलाई बाटो देखाउने होइन, बेरोजगार मुक्त बनाउने चाहिँ उहाँ नै थियो। पहिला हिँड्दा त ह्यान्डसम थियो नि। त्यति बेला त फर्स्ट थियो नि त, फर्स्ट एक्लै थियो नि त है, गाडी धुने एक्लै थियो नि त। त्यति बेला चाहिँ फर्स्ट गाडी धुने र उहाँहरूले गर्दा चाहिँ अहिले यो लप्चू पेसोकको यो लाइनमा तलदेखि माथिसम्म हेऱ्यो भने मोटामोटी 15-20 जना युवा बेरोजगार मुक्त छ क्या, गाडी धोएर पनि आफ्नो जीविका धानिरहेको छ। दिनमा कति कमाउँछौ? राम्रो कस्तो खान्छौ? राम्रो छ त अन्त, यस्तो नै खाँदैन र। 11 साल मोटामोटी भएछ। भयो, सक्यो। कति वर्ष भयो? वर्ष वर्ष 11 वर्ष, 11 वर्ष भइसक्यो गाडी धोएर आफ्नो जीविका चलाउने साथसाथै आफ्नो एउटा गरी खानुपर्छ भन्ने। अब यस्तो लाटाको त यो सोच छ भनेदेखि हाम्रो त बाठै मान्छेहरू पनि त अन्त गाँजा भाङ धतुरा तानेर फ्रस्ट्रेसन भएर खै म त छक्कै पर्छु पढेर कति मान्छे कति काम पाइन भनेर बेकारी। काम भन्ने कुरो चाहिँ अब सानो ठुलो हुँदैन नि त, काम भन्ने ठुलो त काम चाहिँ अब जे जस्तो पनि गर्नुपर्छ। यो लाटाहरूबाट सिक्नुपर्छ। कति मजाले 11 वर्ष भयो गाडी धोएको, 11 वर्षमा गाडी धोएर दिनमा एउटा गाडीको 150 रुपियाँ गरेर धुँदो रहेछ होइन। यति मजाले सफा गरिदिन्छ, मजाले सफा गर्दो रहेछ क्या गाडी पनि। मैले तपाईँहरूलाई भन्नु चाहेको चाहिँ यहाँ गाडी जुन चाहिँ धुँदैछ होइन, 11 वर्ष भयो अरे गाडी धोएको चाहिँ होइन। 11 वर्ष एउटा लाटाले चाहिँ यस्तो मजाले गाडी धोएर आफ्नो जीविका चलाएर आफ्नो परिवार धान्ने काम गरिरहेको छ भनेदेखि यसले हाम्रो चाहिँ कतिवटा दुई हात राम्रो हुने, दुई आँखा खुट्टा मुख राम्रो लाग्ने बाठो मान्छेहरू त फ्रस्ट्रेसन भएर गाँजा तानेर है चिया खाएर आफ्नो जिन्दगी बाटा भुङ्ग बेकारी भयो भनेर एकदमै उयो हुन्छ। काम त सबै कुरो हुन्छ नि, गर्नुपर्छ नि त। सानो बिहा गरेको छ बिहा? किन नगरेको? बिहा चाहिँ गरेको छैन रहेछ। एक्लै एक्लै रहेछ झन् हो। ए मजाले काम गरिदिन्छ, यति मजाले काम गरिदिन्छ कि तपाईँहरूले लप्चू पेसोकमा आयो भने चाहिँ यो 11 माइलमा यही लाटा अब उमेरले दाजु होला सायद भाइ हो, उहाँकैबाट चाहिँ धुवाउनु भयो भने चाहिँ एकदमै राम्रो हुनेछ चाहिँ। यसको सबै काम गरेको थिएँ।